हे सुन्नु होला दिदी बहिनी, सुन्नु होला दाजुभाइ, 3 करोड नेपालीको पीडाभरिलाई, 3 करोड नेपालीको पीडाभरिलाई। हे कहाँबाट सुरु गरौँ दुःखको यो कहानी, असार 28 गते भयो कालो बिहानी, असार 28 गते भयो कालो बिहानी। हे एउटा बस वीरगन्जबाट टन्नै यात्रु बोकेर समयमै काठमाडौँ पुग्ने सोचेर, समयमै काठमाडौँ पुग्ने सोचेर। हे काठमाडौँबाट वीरगन्जतिर आउँदै रहेछ अर्को बस, त्यसमा पनि यात्रुहरू थिए खचाखच, त्यो बसमा नि यात्रुहरू थिए खचाखच। हे दुवै बस एकैचोटि पुग्दै थिए सिमलताल, त्यही बेलामा प्रकृतिले थापिहाल्यो जाल, त्यही बेलामा प्रकृतिले थापिहाल्यो जाल। हे माथिबाट लेदो सहितको ठुलो पहिरो आएछ, दुवै बसलाई त्रिशुलीमा खसाइदिएछ। हेर, दुवै बसलाई त्रिशुलीमा खसाइदिएछ। हे आजै अन्तिम दिन हो भन्ने यात्रुहरूलाई के पत्ता, दुवै गाडी त्रिशुलीमा भए बेपत्ता, दुवै गाडी त्रिशुलीमा भए बेपत्ता। हे दुई दिन भयो घटना भएको अझै पत्ता छैनन्, दुई दिनदेखि बिरामीले पानी खा छैनन्, दुई दिनदेखि आफन्तले पानी खा छैनन्। हे कति भए टुहुरा त कोहीको सिउँदो पुछियो, आफन्तको रगतले माटो मुछियो। हेर, आफन्तको रगतले माटो मुछियो। हे बाँचेका ती तिनजनाले मुटु काम्दै थरर, त्यो दिनको घटना भने रुँदै धरर, त्यस दिनको घटना भने रुँदै धरर। हे कोहीको परिवारै गुमे, कोहीको काखै रित्तियो, कोही भन्दैछन् बुढेसकालको सहारा सिद्धियो, कोही भन्दैछन् बुढेसकालको सहारा सिद्धियो। हे।
सपना बोकी हिँडेका थिए यात्रुले, बीच बाटोमै गोली हान्यो दैविक शत्रुले। बीच बाटोमै गोली हान्यो दैविक शत्रुले। हे वर्षामा बर्खामा यात्रा गर्दा गर्नुपर्छ विचार। मुग्लिङको बाटो सधैँ हुन्छ खतरा, बुझ मुग्लिङको बाटो सधैँ हुन्छ खतरा। हे लास भने नि चाहियो भन्दै रोइरहेका छन् आफन्त। हे लास भने नि चाहियो भन्दै रोइरहेका छन् आफन्त। खोजी कार्य भइरहेको छ मिलोस् सफलता छिट्टै। खोजी कार्य भइरहेको छ मिलोस् सफलता तिनलाई। खोजी कार्य भइरहेको छ मिलोस् सफलता। धन्यवाद। सम्पूर्ण मृतकजनहरूमा हार्दिक श्रद्धाञ्जली र बाँचेका आफन्तजन परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। हस्त, धन्यवाद।